20 वर्षमा बिहे गरेर 30 वर्षसम्ममा 3वटा सन्तान जन्माउनु भनेर प्रधानमन्त्रीले युवाहरूलाई गरेको आह्वान अनि एयरपोर्टका कर्मचारीलाई शुभ यात्रा र स्वागतम भनेर भन्नु भन्ने सिकाउने सरकारी नियम गाउँमा बस्ने एउटा भुइँ मान्छेले समाचार सुन्दा कस्तो लाग्दो हो, त्यसमा आधारित मेरो व्यङ्ग्यलाई पोडकास्ट बनाएको छ एआईले यसरी।
नमस्कार। आज हामी उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै रमाइलो अनि घतलाग्दो व्यङ्ग्यमा विमर्श गर्दैछौँ। शीर्षक छ 20मा बिहे, 30मा 3 सन्तान।
हजुर, यो लेखले त अहिलेको पुस्तान्तरको खाडललाई, मतलब सोच र जीवनशैलीको भिन्नतालाई एउटा काल्पनिक प्रधानमन्त्रीको भनाइको आडमा देखाउन खोजेको छ।
हो, एकदम। लेखको केन्द्रमा एकजना भुइँ मान्छे पात्र छन् अनि उनी चाहिँ आफ्नै छोराछोरी र आफ्नो पालाको तुलना गरेर घोरिरहेका छन् रे।
कस्तो थियो रे त उहाँको पाला?
भन्नुहुन्छ नि, 15-16 वर्षमै घरको कामदेखि मेलापात, पाहुनाको आदर सत्कार सब जानेका। 20 नपुग्दै बिहे हुन्थ्यो रे, तर जीवन चलाउन सक्ने।
आत्मनिर्भर थिए भनौँ न, आफ्नै खेतबारी, वर्षभरि खान पुग्ने अन्न।
हो त नि, नुनतेल बाहेक खासै किन्नु नपर्ने। सिप थियो, स्वावलम्बन थियो।
तर अहिलेको पुस्ता के गुनासो छ रे भुइँ मान्छेको?
गुनासो के छ भने 20 कटे पनि अझै केटाकेटी जस्तै अपरिपक्व। पढेका त छन्, डिग्री छ, तर घरको काम सिन्को भाँच्दैनन् रे।
ए, मतलब खाना पकाउने, लुगा धुने जस्ता सामान्य कुरा पनि?
त्यही त, खेतीपातीमा सघाउने त परको कुरा, ध्यान चाहिँ कता छ त भन्दा फेसन, मोबाइल अनि त्यो टिकटक।
घन्टौं टिकटकमा कम्बर मर्काउने तर घरको काम नगर्ने।
हो नि। अनि अर्को कुरा, जिम जान चाहिँ तयार, तर बारीमा 2 मिनेट कोदालो चलाउँदा कम्मर दुख्यो भन्ने। यो कस्तो विरोधाभास!
यो लेखले वास्तवमा यहीँनिर एउटा गम्भीर प्रश्न उठाएको छ। मतलब खालि त्यो औपचारिक शिक्षा वा हातमा भएको प्रविधिले मात्रै जीवन जिउन चाहिने सीप, जिम्मेवारी बोध आउँछ त?
आउँदैन जस्तो देखियो नि त भुइँ मान्छेको अनुभवमा।
उहाँको चिन्ता जायज छ। नयाँ पुस्ताले च्याट जीपीटी चलाउलान्, एआई बुझ्लान्, तर त्यसले दैनिक जीवनका समस्यासँग जुझ्ने, जिम्मेवारी लिने क्षमता दिन्छ कि दिँदैन?
त्यही त, लेखले भनेको जस्तो पढाइ छ, सिप छैन, प्रविधि छ, विधि छैन, विज्ञान छ, ज्ञान छैन। यो अवस्था त डरलाग्दो भयो नि।
एकदम। अनि यही पृष्ठभूमिमा त्यो प्रधानमन्त्रीको आह्वानलाई व्यङ्ग्य गरिएको छ।
हो, त्यो 20 वर्षमा 20 30मा 3 सन्तान भन्ने। भुइँ मान्छेको तर्क के छ रे भने जन्माउन त के गाह्रो भयो र, यो त कसैले सिकाउनै पर्दैन।
तर त्यसपछि जन्मेका सन्तानको पालन पोषण, शिक्षा, स्वास्थ्य, भविष्य, त्यसको जिम्मा कसले लिन्छ?
हो नि, के यो आह्वान साँच्चै व्यावहारिक छ त, कि केवल एउटा खै हावादारे गफ?
यहाँ लेखकले नेतृत्वको प्राथमिकतामाथि नै व्यङ्ग्य गरेका छन्। जनसङ्ख्या बढाउने कुरा गर्ने, तर त्यो जनसङ्ख्यालाई चाहिने पूर्वाधार, अवसर, गुणस्तरीय जीवनबारे चाहिँ मौन बस्ने।
यो त अलि सतही भएन र?
हो, यो एक किसिमले जिम्मेवारी बोध बिनाको हल्ला जस्तो मात्रै देखिन पुग्यो।
अनि यो सबै कुरालाई झन रोचक बनाउने अर्को एउटा प्रसङ्ग छ नि लेखको अन्त्यतिर, त्यो विमानस्थलको।
ए, त्यो त झन् गजबकै छ। कति वर्षदेखि जागिर खाइरहेका विमानस्थलका कर्मचारीलाई बल्ल आएर यात्रुसँग मिठो बोल्नुपर्छ, स्वागत छ, शुभ यात्रा भन्नुपर्छ भनेर सिकाउन आचार संहिता ल्याइँदैछ रे।
सुन्दा पनि हाँसो उठ्ने।
20 वर्षीय युवाले कसरी परिपक्व भएर परिवार धान्लान् अनि फेरि तीन तीन सन्तान हुर्काउने त्यो गहन जिम्मेवारी कसरी लिन्छन् होला त?
यो त ठूलो विरोधाभास भयो, सीप, ज्ञान र व्यावहारिकता बीचको तालमेल नै नमिलेको जस्तो।
एकदम।
त्यसो भए यो सबै विमर्शको निचोड के होला त? लेखले के भन्न खोजेको हो खासमा?
मलाई लाग्छ यसले मुख्यतया पुरानो पुस्ताको अनुभव, सीप, त्यो आत्मनिर्भरता अनि अहिलेको नयाँ पुस्ताको शिक्षा, प्रविधि मोह बीचको गहिरो खाडल देखाएको छ।
अनि त्यो खाडल मात्र होइन, दुई बीचको तालमेल चाहिँ कहाँ हरायो भन्ने प्रश्न पनि हो, होइन?
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ, आजको दिनमा वास्तविक परिपक्वता भनेको के हो? के उमेर बढ्दैमा वा डिग्री लिँदैमा मान्छे जिम्मेवार भइहाल्छ?
कि जीवन जिउन चाहिने आधारभूत सीप, नैतिकता, त्यो जिम्मेवारी बोध पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदम, त्यो झन महत्त्वपूर्ण छ। अनि अन्तमा त्यो प्रधानमन्त्रीको चतुर्याईमाथि गरिएको व्यङ्ग्य, 20मा बिहा गरेर 30मा जन्मेका बच्चाहरूलाई भर्खरै नैतिकता सिकाइएका विमानस्थलका कर्मचारीले स्वागत गर्नेछन् भन्ने कुराले।
त्यसले त हाम्रो समाज र नेतृत्वको प्राथमिकता कतातिर अल्मलिएको छ भनेर गम्भीर प्रश्न छोड्छ।
हो, गम्भीर तर हाँसो उठ्दो प्रश्न। के हामी आधारभूत कुराहरूलाई व्यवस्था गरेर ठूला ठूला तर खोक्रा सपनाहरूतिर दौडिरहेका छौँ कि? यो सोच्नुपर्ने बेला भयो।